मेरो नाम रासनबाट काटिन्छ, काटियोस्, तर मेरो नाता नातिनी आज जन्मेको चाहिँ 1 वर्ष 2 वर्ष भएको छ, उनीहरूको लागि 15-20 वर्षमा त हामीलाई त प्रब्लम छ। रासन कार्ड छैन भने त उनीहरूको त भोट कार्ड बनिँदैन। भोट कार्डै नबनेपछि यो देशको हामी नागरिक हो होइन? हामी यसको लागि यहाँ अफिसमा सोध्नु आएको।
डराउनु हुँदैन। आज हामीले चामलको लागि पनि डरायौँ भने त भविष्यमा धेरै कुरो सहुलियत आउँछ, त्यो कसरी खोज्ने?
2 तारिक पनि रासिन जुन चाहिँ काटिएको रासिनहरू अब आएन, सपोज जसको डिलिट भएको छ है, उनीहरूको रासिनहरू आएन भने त अब त्यसको बादमा त केही न केही त अब सोच्नै पर्छ होला नि त सबैले, एउटा जनताले, एउटा समाजले, एउटा होइन सबैले नै यो सोच्नुपर्ने विषय नै छ। जसरी अब एसआइआरमा नाम काटियो है, आउँछ भइहाल्छ तपाईँहरूको भने त आजसम्म पनि फर्म भर्ने नै काम भइरहेछ। मान्छेले कतिपल्ट फर्म भरी सानो सानो कुराले गर्दा उनीहरूको फेरि ब्याक भएर जाँदैछ है। अब के हो कसो हो के हुन्छ, रासिन पाउँछ पाउँदैन, यो पाएन भने को जिम्मा हो भन्छ, यो त सोध्ने अधिकार सबैलाई छ नि त होइन। तर आज हामी जब आयौँ, आज उहाँहरूले बोलाउनु भएको थियो भोलि आउनुहोस् 11 बजी भनेर होइन। हामी जब आयौँ, आउँदाखेरि चाहिँ हामीलाई यो बाटोदेखि, यो गेटदेखि बाहिरदेखि यति बिघ्न फोर्सहरू यहाँ थियो है। हामीले कसैलाई सोध्यो किन भन्दाखेरि आज फेरि मान्छेहरू आएर हङ्गामा गर्छ भनेर भन्नुभयो। आज चाहिँ हिजो हामी आएको थियौँ है, यो धेरैजनाको रासिन कार्डहरू डिलिट भएकोले गर्दाखेरि अनि हिजो चाहिँ कन्ट्रोल सर हुनुहुन्थेन, त्यसले गर्दाखेरि चाहिँ आज बस्नुहुन्छ भनेर उहाँले नै सबै जवाब दिनुहुन्छ भनेर भन्नुभएको थियो र आज हामी उहाँलाई भेट्नु आएको थियौँ। अनि कन्ट्रोल साहेबलाई हामीले भेट्यौँ, आज हुनुहुँदो रहेछ उहाँ, अनि भेट्यौँ, उहाँसँग बातहरू गऱ्यौँ। उहाँले भन्नुभयो होइन, जुन चाहिँ हिजो एउटा राति नै एउटा भोइस मेसेजहरू यहाँनिर भाइरल भइरहेको छ, जति पनि काटिएको कार्डहरू छ त्योहरू चाहिँ एड हुन्छ भन्ने जुन चाहिँ भाइरल एउटा भयो है, त्यसले गर्दा हिजो जति पनि काटिएको मान्छे रासन कार्डहरू जसको काटेको थियो उहाँहरू आउनु भएन। तर हामी एउटा के रहेछ बुझ्नुको लागि चाहिँ हामी आएको आज। अनि आउँदाखेरि सरसँग जुन चाहिँ बात गर्दाखेरि उहाँहरूलाई पनि त्यो जुन चाहिँ म्यासेज छ त्यति नै अरे, उहाँहरूलाई कुनै रिटर्न म्यासेज आएको छैन अरे कि यो कार्ड चाहिँ सबै एड गर्नु भन्ने छैन अरे, त्यस्तो म्यासेजहरू चाहिँ केही पनि आएको छैन रिटर्नमा चाहिँ भनेर भन्नुभयो उहाँले पनि। अनि आज यहाँनिर त्यही फर्म भर्ने कामहरू हुँदैछ, फेरि फर्म भर्ने एप्लिकेसन गर्ने कामहरू हुँदैछ है, एक एकजनालाई गराउँदैछ भित्र।
के को निम्ति हो?
त्यो जसको काटिएको छ उनीहरूको फेरि फर्म भरेर होइन एप्लाई गर्नुपर्ने अरे, एप्लिकेसन गर्नुपर्ने अरे भन्ने त्यो कामहरू भइरहेछ, भित्र हुँदैछ। अन्त मान्छेहरूले पनि अब त्यो कामहरू नै गर्नुहुँदैछ। तर अब सरलाई हामीले यो सोध्यौँ, सर जुन चाहिँ कार्डहरू काटिएको छ यो साँच्ची नै एड हुन्छ, एकदम कन्फर्म हो भन्दाखेरि त्यो पनि उहाँले भन्नुभयो यसकोमा हामी केही भन्नु सक्दैनौँ, यो हुन्छ अथवा हुँदैन, यसको हामीले एन्सर अब हुन्छ भनेर पनि दिनु सक्दैनौँ अथवा हुँदैन भनेर पनि दिनु सक्दैनौँ भन्ने त्यस्तै खालको उहाँहरूले दिनुभयो। उहाँहरू पनि कन्फ्युजै हुनुहुन्छ यो विषयमा। अनि हामीले त्यही सोधेको, यो अब जुन चाहिँ अगस्तको 2 तारिक रासिन जुन चाहिँ पाउँछ होइन, एमआर सपहरूमा रासिन पाउँछ, अनि यो काटिएकोहरूको रासिन सबैको आउँछ भन्दा पनि उहाँहरूले चाहिँ कन्फर्म चाहिँ कुनै पनि अब भन्नु सक्नु भएन आउँछ अथवा आउँदैन। त्यो चाहिँ अब 2 तारिकको बादमै पत्ता अब हामीलाई थाहा हुन्छ कि कसको काटिएको अब रासिन आयो आएन चाहिँ त्यति बेला नै थाहा हुन्छ। अब त्यस्तो कुरा भइरहेछ, आधाकल्चो कुरा नै भइरहेछ यहाँनिर। समस्या त छ नि, अब धेरैको रासन कार्ड काटेको छ है। हिजोको यो जुन चाहिँ भाइरल भएको म्यासेजले गर्दाखेरि अब मान्छेहरू सबैजना एउटा अब ढुक्कै भएर बसेको छ, किनभने हाम्रो रासन कार्ड फेरि एड भयो भन्ने खालको एउटा सोचि पनि रहेको छ सबै जनताले। तर अब यो भयो भएन एउटा कन्फर्म चाहिँ छैन। अब आजदेखि आज पनि यहाँनिर त्यो फर्म अब एप्लिकेसन गरेर फर्म भर्नु भन्नुहुँदैछ जो जो काटेको है, पब्लिकहरू आएर भित्र अब फर्म भर्ने कामहरू गरिरहेको छ। अब उनीहरूको यो 2 तारिकको रासिन अब जुन चाहिँ अगस्तको रासिनहरू अब हुन्छ हुँदैन अब त्यति बेला नै हामी अब भन्नु सक्छौँ। अब उहाँहरूले पनि त्यति बेला नै बुझ्छ उनीहरूको रासिन एड भयो भएन भन्ने कुरो पब्लिकले पनि त्यति बेला नै बुझ्छ। अब सरले भन्नुभएको छ है, यो जुन चाहिँ अब हामीले हेर्नुपर्छ होला। अब आजभन्दा आज जुन चाहिँ फर्म भर्ने कामहरू हुँदैछ, जुन चाहिँ भोइस मेसेजहरू आइरहेको छ है, तर अब 2 तारिकसम्म पनि 2 तारिक पनि रासिन जुन चाहिँ काटिएको रासिनहरू अब आएन, सपोज जसको डिलिट भएको छ है उनीहरूको रासिनहरू आएन भने त अब त्यसको बादमा त केही न केही त अब सोच्नै पर्छ होला नि त सबैले, एउटा जनताले, एउटा समाजले, एउटा होइन सबैले नै यो सोच्नुपर्ने विषय नै छ। जसरी अब एसआइआरमा नाम काटियो है, आउँछ भइहाल्छ तपाईँहरूको भने त आजसम्म पनि फर्म भर्ने नै काम भइरहेछ। मान्छेले कतिपल्ट फर्म भरी सानो सानो कुराले गर्दा उनीहरूको फेरि ब्याक भएर जाँदैछ है। अप्रिलमा होइन हाम्रो इलेक्सन भयो, जितेर 3 महिना भइसक्यो, तर पनि आजसम्म पनि त्यो एसआइआरको फर्म भर्ने कामै भइरहेछ। अब यो रासन कार्डमा पनि न त्यस्तै हुन्छ, अब त्यो भन्नु सक्दैन। अब के हो अहिले केही पनि भन्नु सकेकै छैन, खुलेर भन्नु सक्ने अब भन्नु पनि हामीले पनि सकेको छैनौँ। अनि डिपार्टमेन्टले पनि एकदम हुन्छै हुन्छ भनेर उहाँहरूले पनि भन्नु नसकेको जस्तै लाग्यो हामीलाई चाहिँ।
अब जनतालाई त समस्या छ नि, यो समस्या चाहिँ कसले देख्ने? जनतालाई समस्या छ, तर जनतालाई कस्तो प्रकारले चुप लाउँछ भन्ने अब देखिराख्नु भएको छ त। अघि हामी यहाँनिर आउँदा यति बिघ्न फोर्स, यति बिघ्न फोर्स थियो, हामी आफै छक्क पऱ्यौँ के को लागि फोर्स भनेर है, हामी पनि छक्कै पऱ्यौँ। अब त्यस्तो प्रकारले फोर्सहरू राखेर सायद आज पनि हिजो जस्तै मान्छेहरू आउँछ भन्ने हिसाबमै सायद उहाँहरूले राख्नुभएको होला गभर्मेन्टले। अब यो चाहिँ हामी बुझ्दिनँ है, तर आज हामी यहाँनिर आयौँ, आउँदाखेरि हामीलाई एउटा यस्तो अचम्म लाग्यो है, आफ्नो अधिकार आफ्नो काटियो किन काटियो भनेर सोध्नु आउँदा पनि आउने त हो हामी, हिजो पनि आएर हामीले कुनै हङ्गामा त गऱ्यौँ न, सोध्यौँ अब के हो कसो हो भनेर हामीले सोध्नु त पाउनु पऱ्यो नि त होइन, के हो कसो भनेर हामी सोध्नु पाउनु पऱ्यो। तर अब हिजो पनि त्यही हो, यहाँनिर कुनै हङ्गामा कसैलाई गाली गलोज कसैले गरेन, सबैले अब तपाईँले देखिहाल्नुभयो सोसियल मिडिया छ अहिले त होइन, कसैले त्यस्तो गाली गलोज यस्तो उस्तो त्यस्तो त कसैले पनि गरेन। हिजो पनि सबैले एउटा होइन नर्मली नै एउटा सोध्यो अब के हो कसो हो के हुन्छ, रासिन पाउँछ पाउँदैन, यो पाएन भने को जिम्मेवार हुन्छ, यो त सोध्ने अधिकार सबैलाई छ नि त होइन। तर आज हामी जब आयौँ, आज उहाँहरूले बोलाउनु भएको थियो भोलि आउनुहोस् 11 बजी भनेर होइन, हामी जब आयौँ आउँदाखेरि चाहिँ हामीलाई यो बाटोदेखि यो गेटदेखि बाहिरदेखि यति बिघ्न फोर्सहरू यहाँ थियो है। हामीले कसैलाई सोध्यो किन भन्दाखेरि आज फेरि मान्छेहरू आएर हङ्गामा गर्छ भनेर भन्नुभयो। तर आज अहिले हामी बाहिर निस्किँदा चाहिँ यहाँ सबै हटिसकेको थियो है। यो चाहिँ अब हामीलाई यति साह्रो अचम्म लागिरहेछ, भनेपछि कस्तो लागिरहेछ भन्दाखेरि हामीलाई दुःख पनि लागिरहेछ। यो विषयले चाहिँ हामीलाई एकदमै मनमा लाग्यो, किनभने हामीले आफ्नो जसको रासन काटिएको छ होइन, उहाँहरू एउटा रासन कार्डको लागि आवाज उठाउनु चाहिँ अब आवाज चाहिँ हाम्रो यति साह्रो दबिएर जाने रहेछ भन्ने चाहिँ अहिले सरले भन्नुभयो है, एउटा अब एप्लिकेसन लेखेर ल्याउनुहोस् न भनेर जुन चाहिँ कुरा गर्नुभयो है। अब यहाँनिर के हुँदैछ भन्दा अब भर्खर फेरि नाम हाल्ने काम गर्दैछ। हामी चाहिँ अब के सोचे भन्दाखेरि भोलि नै हामीले एप्लिकेसन नदियो, डेपुटेसन नदिउँ होइन, उहाँहरूलाई पनि अब समय दिनु पऱ्यो नि त, अफिसलाई पनि हामीले समय दिनु पऱ्यो। यो 2 तारिकको रासिनसम्म चाहिँ हामीले हेरौँ भनेर चाहिँ अब सोच्यौँ होइन, त्यस्तो सोच्यौँ। किनभने अब सबैको अब उहाँले होइन मुख्यमन्त्रीले नै भन्नुभएको अरे यो सबैको एड हुन्छ भनेर भनिसकेपछि उहाँहरूप्रति पनि हामीले एउटा विश्वास त राख्नु पऱ्यो है, एउटा आस्था राख्नु पऱ्यो। अहिले चाहिँ म यो के सोच हामीले के सोच्यौँ भन्दाखेरि यो आस्था अब उहाँमाथिको एउटा विश्वास आस्था राखेर भरोसा राखेर हामी 2 तारिकसम्म चाहिँ पर्ख्यौँ जस्तो अब लाग्यो हामीलाई। 2 तारिकको अब जब डिस्ट्रिब्युसन हुन्छ रासिन एमआर सपमा, त्यति बेला फेरि यिनीहरूले पाएन भने त्यसको बादमा के गर्नुपर्छ हामी अब त्यसको बादमा अब त्यति बेला नै के गर्नुपर्ने अब हुन्छ।
नमस्कार, हजुरको च्यानलबाट म यो बताउन चाहन्छु कि हिजो हाम्रो यो कन्ट्रोलकोबाट जुन खबर पाएको थियौँ कि तपाईँहरूको नाम डिलिट भयो, यसको लागि हिजो हामी आएको थियौँ। हिजो यस किसिमको फोर्स हामीले यहाँ देखेको थियौँ न, त्यति साह्रो मान्छे भिड पनि थिएन। त आज आयौँ त बाटोदेखि लिएर यहाँसम्म यतिजना यति बिना फोर्स थियो। हामी यहाँ त खालि दुईजना मान्छे यसलाई खाकी वर्दी लगाएर पनि यहाँको पब्लिकले मान्छ, हामी एउटा आदेश मान्छौँ। त्यसको लागि हामीमाथि यति फोर्स लगाएर डराएर राख्नु त भएन नि। हामी यसको लागि आएको कि फर्दरमा अब ठिक छ, मेरो नाम रासनबाट काटिन्छ काटियोस्, तर मेरो नाता नातिनी आज जन्मेको छ, 1 वर्ष 2 वर्ष भएको छ, उनीहरूको लागि 15-20 वर्षमा चाहिँ हामीलाई त प्रब्लम छ। रासन कार्ड छैन भने त उनीहरूको त भोट कार्ड बनिँदैन। भोट कार्डै नबनेपछि यो देशको हामी नागरिक हो होइन। हामी यसको लागि यहाँ अफिसमा सोध्नु आएको, सोद्धाखेरि होइन तपाईँहरूको नाम आज सबै भयो र पनि लिखितमा त दिएन। उहाँले सिर्फ यति भन्नुभयो कि अब 2 तारिक रासन आउँछ आउँदैन म लिखितमा त भन्नु सक्दैन, अब 2 तारिकसम्म त हामी चाहिँ अब समय पर्खिनु पर्ला। 2 तारिक बादमा अब के हुन्छ यदि हाम्रो सबै खोलेको छ, किनभने हामीलाई नाता नातिको भविष्य छ। आज मेरो मात्रै होइन, मभन्दा तमाम मान्छे जति पनि छ उनीहरूको पछि तपाईँहरूको नाता नातिनी जति पनि हुन्छ, आज 15-20 वर्ष पछाडि त यो प्रब्लम आउँछ कि हामी अर्को आन्दोलन फेरि खोल्नु कि मेरो भोटर लिस्टमा नाम हालिदियो, भोटर लिस्टमा नाम हालिदियो भनेर खोल्नु, अन्त हाम्रो नाता नातिनी यसरी आन्दोलनको पछि परिबस्नु। अब हेर्नुहोस् त, बाटो यति बिना फोर्स आयो कि यहाँ कमसेकम 10-20 हजार पब्लिकलाई यति फोर्स लाग्दैन। यहाँ त हामी कतिजना छौँ, 50-100 जना पनि छौँ। अन्त यो चाहिँ यो के हो भन्नुहोस् त। हामी पनि हिन्दुस्तान घुमेर आयौँ, तर हामीले यस्तो कहीँ पनि यस्तो किसिमको त देखेको थियौँ। आफ्नो प्रब्लम बताउनु आउँदाखेरि पनि यहाँ यति किसिमको फोर्स लगाएर हामीलाई चारैपट्टि एउटा डर देखाएको त हो। मणिराज सन्यासी, टुङ आइटिआई।
नमस्ते है, सम्पूर्ण यो च्यानल हेरेर बस्नुभएको महानुभावहरूलाई म एउटा आम जनताको हिसाबले तपाईँहरू समक्ष एउटा म्यासेज दिन लागिरहेको छु। त्यो म्यासेज के हो भन्दाखेरि सबैभन्दा फर्स्ट हाम्रो दार्जिलिङ पहाड तराई र डुवर्सको आम जनतालाई त यति बिना किन हेरेसमेन्ट? घरि भन्छ एसआर, घरि भन्छ तपाईँको एभ्रिथिङ, जुनै पनि कुरो होस्, तर दस्तावेज हाम्रो मान्छेले हरेक टाइममा जेरक्स मात्रै बुझाइरहने, तर समस्याको समाधान चाहिँ कहिले हुने हो? यो कुरोलाई हामीले बुझ्नुपर्छ गम्भीरताले। अब हिजो पनि हामी आएको थियौँ यहाँनिर फुड एन्ड सप्लाई अफिस, र आज पनि आएको छौँ। हामी आएको छौँ कुनै कलरले होइन, हामी आएको छौँ एउटा आम जनताको हिसाबले। किन हाम्रो आफ्नो हक र अधिकारको लागि त हामीले खोज्नु पऱ्यो नि, सोध्नु पऱ्यो नि, होइन? आज सोध्नु आउँदाखेरि पनि हिजो हामी कमसेकम 50-60 जना यहाँ पब्लिक थुप्रेको थियौँ, तर आज आउँदाखेरि पुलिस बेसी थियो, पुलिस प्रशासन बेसी थियो। यो गर्नु चाहेको के हो गभर्मेन्टले? यसलाई अलिकति हामीले बुझ्नु सक्नुपर्छ है। किनभने हामी हरेक टाइममा दमन र शोषणमा पीडित छौँ। आजदेखि मात्रै होइन, 86देखिको है। आज 86मा जो मान्छे 2 वर्षको थियो भने आज 42 वर्षको छ। आज उसले 42 वर्ष पुग्दाखेरि नि आफ्नो हक र अधिकार खोजी नै रहेको छ। के कारणले? आज हामीले एउटा चामलको लागि, एउटा रासनको लागि खोज्नु आउँदाखेरि त यति साह्रो पब्लिकलाई हेरेसमेन्ट दिइरहेको छ। गभर्मेन्टले दियोस् चाहे प्रशासनले दियो, हुनु त प्रशासनको यसमा केही दोष छैन। हाई लेभलबाट उहाँहरूलाई जे म्यासेज आउँछ उहाँहरूले ड्युटी पुरा गर्नै पर्छ। हामीले कसैलाई दोषाउनु चाहेको होइन, तर कुरा भन्ने कुरो सत्य र तितो हुन्छ, कडुवा पनि हुन्छ, तर बुझ्नु चाहिँ सक्नुपर्छ। बुझेर अध्ययन गऱ्यो भने यसलाई मिठो प्रकारले लिनु पनि सकिन्छ भन्ने कुरो तपाईँहरू समक्ष राख्छु। र अरू त के भन्नु, जबसम्म यहाँ समस्याको समाधान हुँदैन तबसम्म हामी आइ नै रहन्छौँ। अब 2 तारिक हामीलाई भोलिको दिन डर छ है। डर चाहिँ कस्तो भन्दाखेरि मैले रासन पाउँछु कि पाउँदिनँ, नम्बर 1 कुरो डर। नम्बर 2 डर, अब हिजोको सोसल मिडियामा जुन चाहिँ हामीले सोसल मिडिया मार्फत जुन चाहिँ सुन्नुमा आयो, कस्तो भन्दाखेरि आज हाई लेभलबाट गभर्मेन्टबाट होइन, जुन चाहिँ तपाईँहरूको जो जसको पनि रासन कार्डबाट नाम काटिएको छ त्यो तपाईँहरूले पाउनुहुन्छ, तर एउटा लिखित क्रममा चाहिँ पाउनु पऱ्यो नि त। आज हामी चेनको निन्द्रा सुत्नु सकेको छैनौँ, भोलि नै सक्दिनौँ। अब 2 तारिक हामीले जब लिङ्क गर्दाखेरि मैले रासन पाइनँ भने के मैले डिलरलाई माथिबाट त दियो त, डिलरलाई मैले क्वेसन गर्नु, यो पनि हामीले सुहाउँदैन है। किनभने सत्य कडुवा हुन्छ, मैले बारम्बार भन्दैछु। यो कुरोलाई चाहिँ हामीले बुझ्नुपर्छ। अब पनि हामीले हाम्रो हक अधिकार आज चामलको लागि रासनको लागि खोज्नु आउँदाखेरि त यति साह्रो हामीलाई दमन, मलाई काहीँ न काहीँ लाग्छ कि यो सायद कुनै जग्गा क्षेत्रबाट मलाई लाग्छ कि सायद यहीँनिर कुनै न कुनै पार्टीलाई तल पुऱ्याउनु जस्तो पनि लाग्छ। तर त्यो राजनीति माथिल्लो तहमा हो, तर त्यो राजनीतिले गर्दाखेरि हामी आम जनताले दुःख पाइरहेको छौँ। यो कुरोलाई चाहिँ एकदम गम्भीरताले सोच्नुपर्ने चाहिँ हामीले एकदम बाध्य छौँ। र सबैलाई यो निवेदन गर्दछु कि सबैले आफ्नो हक र अधिकार चाहिँ खोज्नुहोस्, डराउनु हुँदैन। आज हामीले चामलको लागि पनि डरायौँ भने त भविष्यमा धेरै कुरो सहुलियत आउँछ, त्यो कसरी खोज्ने भन्दै मेरो यहाँ सानो भनाइ यहीँ शेष गर्छु। धन्यवाद। मेरो नाम दिप सन्यासी।